हिजो अस्ति भर्खरै के अरे कति एकजना मात्रै होला छ, यो 8-9 महिनाभित्र एकजना डेथ भएको छ हाम्रो 2 नम्बरका, ती हाम्रै भाइ हुन्, के पाण्डे कि बस्नेत भन्ने, बिचरा 22-23 वर्षका हाम्रो
अलिक पछाडि गर्नु छोरा, ए अलिक पछाडि गर्नु न। फोटो।
उसमा गएर चाहिँ तपाईँले हात्तीसार क्याम्पसमा फर्म भरेर भोलिपल्ट चाहिँ उसले एक्जाम दिन आउँदाखेरि चाहिँ त्यस्तो भएर चाहिँ दुर्घटना भयो।
ती हाम्रै परिवारको मेम्बरहरू, हाम्रै समाज सोसाइटीभित्रको मेम्बर हुनुपर्ने हुन् क्या।
नछेको न त, म यहाँ फोटो खिचिरहेको छु।
अनि हो यस्ता प्रकारका एउटा हाम्रो चालककै लापरवाहीको कारण म्याक्सिमम् 70-80% के अरे चालकको लापरवाहीको कारण दुर्घटना भएको हाम्रो तथ्याङ्कमा छन्।
तपाईँको लेख्नुभयो? लेखेको दाजु भाइको
त्यो भएर हामी सजग रहौँ, सुरक्षित हिँडौँ र बाटो प्रयोग गर्दाखेरि तपाईँहरूलाई एउटा कुरा, यो जति स्लो कुद्छ यो तिनवटा यो सिक्स लेनको सडकमा जति स्लो कुद्छ उति नै बायाँ, त्यो भनेको वहाँनिर हामीले राखिदिएका छौँ लेन अनुशासन। अब मेचीदेखि महाकालीसम्म नै त्यो अब पोल राखेर साध्य भएन हो, त्यसको आधारमा अरू ठाउँ पनि फलो गरोस् है भनेर सबै ठाउँमा राखेको छौँ। 25-26 ठाउँमा प्रदेशभरि नै सबभन्दा अगाडि तरहरा राख्यो, त्यस पछाडि इटहरीमा पनि छ, सबैतिर राखिसकेका छ। अनि हामी के अरे टेम्पो कुदाउँछौँ दाहिनेपट्टि, मोटरसाइकल कुदाउँछौँ सबभन्दा दाहिने ट्र्याकमा के, त्यो ट्र्याक त के ओभरटेक गर्ने हो, आफ्नो लेनमा आउने, नत्र भए इमर्जेन्सी केसका भेहिकलहरू, एम्बुलेन्स, के अरे साइरन जोडित अन्य सुरक्षा निकायकाहरू, दमकल है, जहिले पनि लेफ्ट है, सिटी सफारी मोटरसाइकल दाहिनेपट्टि कुद्छन्।
अब बिहान भर्खरै सार्नु सक्यो बाटोमा।
ओभरटेक गर्ने कताबाट गर्ने त? ओभरटेक गर्नु पछाडि अगाडि मोटरसाइकल छ, पछाडि एम्बुलेन्स आयो, कताबाट जानु अगाडि? दाहिनेबाट ओभरटेक गर्नु छ, बायाँबाट त रङ गलत भयो। त्यो भएर सधैँ तपाईँहरूले टेम्पो, सिटी सफारी आदि इत्यादि चलाउँदाखेरि बायाँबाट अन्य ठुला ठुला बसहरू, जिप, कार, भ्यानहरू मिडियममा हुन्छ, के अरे मिडल लाइनमा हुन्छ, मध्यम, र सबैभन्दा तीव्रमा कुद्ने र आकस्मिक सेवाका साधनहरू सबभन्दा दाहिनेमा कुद्छन् है।
यहाँ आउँछ सबैजना, यहाँ आउँछ लिएर पुऱ्याइदिउँ।
त्यो चाहिँ व्यवहारमा लागू गर्नु बुझ्नु भएन भने आउनु होला।
अब हाम्रो सिटी सफारीको त उता बायाँ साइडमा कुदाउनु पर्यो होइन,
सबैभन्दा उताबाट यता आउँदा पल्लो साइड, यता
त्यही त
एउटा समस्या
आउँदा पल्लो साइड,
आफ्नो देब्रे साइड।
यहाँ समस्या
सब सबभन्दा सर्भिस लेन पल्लो ट्र्याकमा बसले जसरी लाग्छौँ नि हो त्यसरी।
लु आउनु त एकचोटि फोटो उता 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 आइदिनु त, उता आउनु त।
नाना त्यहाँ बस्नु न, लु बस्न खालि कुदेर मात्रै हुन्छ।
हाइवेमा
ए हामी त भयो नि त, भोलि फोटो आउँछ अनि अफिसले हान्दैन
अन्त यो साइडको साथीहरूलाई मैले भन्दैछु है, चोर पुलिस जस्तो हुने होइन हामी है, नङमासको सम्बन्ध। पुलिस आयो, ट्राफिक आयो भने कुद्यो, किन कुद्नु, बाघ भालु हामी।
साइडबाट गरौँ न।
तपाईँहरू मिलेर काम गर्नु पर्यो।
होइन
अब अनुपस्थितिमा यिनीहरू पोका परेर बसेका छन्, उपस्थितिमा पर पर त्यो
हो यो चोकमा चाहिँ नराम्रो। अनि हाम्रो पोस्ट अध्यक्षलाई नि अगाडि।
चालक मित्रले जे जति भने हामी व्यवहारमा लागू गर्नुपर्छ है, व्यवहारमा लागू गरेर मात्रै चेन्ज आउँछ।
ल हजुर,
नबस्ने भन्दिनँ तपाईँहरूले,
यो भरियो भरियो।
कुनै पनि बेला फेरि त्यो अनुनय विनय गरेर पुग्ने त्यहीँ नै हो है।
यहाँ दुई तिनजना छन् गाडी आउँदा भित्र हुने, तिनीहरूलाई चाहिँ राख्नुपर्ने हो क्या यहाँनिर।
हो त्यही त, तिनीहरू नै बस्छ, कारवाही भइरहेको छ, कारवाही भइरहेको छ।
तिनीहरू चाहिँ बस्दैन कहिले पनि, भित्र हालिदिन्छन् सिधै।
अब एकपल्ट सरले त्यहाँ बसेको मात्र थियो, चाबी लग्दै आउनु पनि छोडेको सर, यो एरियामै हुन्न भयो, खालि उता मात्र सर।
के गर्ने हामी? दाजु के नाम हो तपाईँको?
अब
भेटाइसक्यो तिमीले पनि,
मेन कुरो त्यो तिनजना हुनुपर्ने क्या।
म चाहिँ छोड्दिनँ नि, फेरि छोड्दिनँ बाबु,
ठिक्क उभिएको मात्र कहाँ छोड्ने भएन नि, उभिए आइपुगेको मात्र थियो, म त चोरिन्छ आइपुगेको मात्र थिएँ, जस्ट राखेको मात्र थिएँ।
गल्ती गरेर चाहिँ छोड्दिनँ।
सर यताबाट आउनुभयो क्या, भाग्नु पऱ्यो भनेर आएको, छेकी छेकी मलाई त्यहाँदेखिको आउनै छोडेँ अब उता उता।
त्यो ए हामीलाई नै सहज हुन्छ नि, आवागमनमा हामीलाई नै सहज हुन्छ
अब यहाँ सर यहाँ बस रोकेको हुन्छ, सफारी स्वाट्टै हालिदिन्छन् हौ,
तिन चारवटा लगेर
दुई चारवटा 40-50 रुपियाँको लोभले होइन मान्छे
त्यो आएकै छैन त्यो सुमन अधिकारी भनेको को हो?
मान्छे झर्ने ठाउँ पनि हुँदैन यार।
सुमन अधिकारी। सुमन अधिकारी।
ल यो पनि हटाइदिनुहोस्, यो कारपसको ल प्रोग्रामहरू वेस्टमा कतै केही अब बुझ्नु पऱ्यो भने तपाईँहरूले कन्फ्युजन छ भने भन्नु, आएर
सुमन केसी अरे उसको त।
हुन्छ सर। अब यताबाट जाँदा चाहिँ अब यसरी जानु पऱ्यो, यो बाटो जानु पाइएन, पाइएन, पाइयो होइन सर?
सोध्न सक्नुहुन्छ। योबाट जाँदा पनि पाइयो, होइन जाने भए हुन्छ जानु, तर पारीबाट जानु भए हुन्छ।
ए जाँदा चाहिँ पाइयो। अब आउँदा चाहिँ आफ्नो साइडमा।
यो सर्भिस लेन भनेको दुईतिरै हुन्छ, त्यो अवस्था अनुसार मात्रै एकतिर बनाएको छ है, अवस्था अनुसार।
को हो सुमन अधिकारी?
ल उठाउनुहोस्, यो कसको?
सुमन केसी हो नि।
यो कार कसको?
अधिकारी हो।